नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। जय घण्टी। अबदेखि येमालेको प्रचार होस् अथवा चाहिँ काङ्ग्रेसको प्रचार गर्न जाँदाखेरि जय घण्टी भन्न नपाइने भनिएको छ। यो भिडियोमा हेर्नुहोस् त, सूर्य थापाले बोलेको कुरा।
हाम्रा वालमा आएर तथाकथित घण्टीको प्रचार गर्ने यो काम बन्द गर्न म चेतावनी दिन चाहन्छु। यो चाहिँ आपराधिक काम हो, कानुनी रूप।
यदि हामी स्वतन्त्र व्यक्तित्व हो जसको पनि चाहिँ प्रचारमा जान सक्छौँ, किनकि म घण्टी हो, म चाहिँ सूर्य के अरे येमाले हो, म चाहिँ माओवादी हो, म चाहिँ काङ्ग्रेस हो भनेर कोही पनि प्रचारमा हिँड्दैन। तर त्यो प्रचारमा कस्तो खालको चाहिँ प्रचार हुन्छ, कस्तो एजेन्डा छ भन्ने चासो चाहिँ म घण्टीको भए पनि लाग्छ, म काङ्ग्रेसको भए पनि लाग्छ, म माओवादीको भए पनि लाग्छ। त्यसकारण यो आपराधिक काम जय घण्टी भन्न किन नपाइने? यो यिनीहरू घण्टीदेखि एकदमै तर्सिएको मैले देखिरहेको छु। त्यसकारण निष्पक्षता चाहिँ अबको राजनीतिले चाहेको हो। यस्तो अरूलाई हस्तक्षेप हुने तरिकाले र तानाशाही हिसाबको चाहिँ राजनीति अब जनताले चाहेको छैन। त्यसकारण येमालेको कार्यकर्ताहरू पनि धेरै तर्सिएको मैले देखिरहेको छु र काङ्ग्रेसकै कार्यकर्ताहरू पनि फोन गरेर थर्काइरहेका छन्। यो भिडियोमा हेर्नुहोस्।
जय घण्टी, तँ काङ्ग्रेसको मान्छे भएकी पो त के आरेको छ त?
काङ्ग्रेसकै कार्यकर्ताहरू पनि धेरै तर्सिएको मैले देखिरहेको छु। त्यसकारण अबको देशमा सबैभन्दा ठुलो पार्टी जय घण्टी हुनेछ भन्ने मलाई आशा छ र हुनु पनि पर्छ। यिनीहरूलाई चाहिँ अहिले प्रचारमा जय घण्टी भन्न पाइँदैन भनेर प्रचार गरिरहेका छन्। अब तिमीहरूले घण्टी बजाएर यो देशबाट निकाल गर्नुपर्छ। मेरो सुझाव, आफ्नो प्रतिक्रिया तल कमेन्टमा छोडिदिनु होला।